साथीहरू नमस्ते नमस्कार। आज म फेरि तपाईहरु समक्ष एउटा गुड न्युज लिएर उपस्थित भइसकेको छु। साथीहरू, तपाईहरु सबैभन्दा बढी चाहिँ यो पल्ट खरिदारमा खुलेको फर्म भर्नुभएको थियो जलेश्वरबाट। जलेश्वरको नतिजा आइसकेको छ। साथीहरू, तपाईहरु हेर्न सक्नुहुनेछ यहाँ लोक सेवा आयोग लिखित परीक्षा नतिजा प्रकाशन शाखा कमलपोखरी काठमाडौँ, सूचना नम्बर यति यति रहेको छ। लोक सेवा आयोग जलेश्वर कार्यालयको विज्ञापन नम्बर 11308 देखि 11314 2081-82 खुला समावेशी एकीकृत परीक्षा अन्तर्गत राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिक खरिदार वा सोस्र पदको मिति 2082 वैशाख 20 गते आयोगको जलेश्वर कार्यालय तथा लाहान र वीरगञ्ज उपकेन्द्रबाट सञ्चालन भएको प्रथम चरणको लिखित परीक्षामा सम्मिलित 15,290 जना उम्मेदवारहरूमध्ये रोल नम्बर देखाएका र क्रमानुसार रोल नम्बर तथा नाम थर भएका उम्मेदवारहरू द्वितीय चरणको परीक्षाका लागि छनौट भएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। साथीहरू, ल तपाईहरु हेर्दै जानुहोला, धेरैजना नाम निकाल्नु भएको छ र सबैजनालाई बधाई दिन चाहे साथीहरू। धेरै पेज छ साथीहरू, त्यसैले म भिडियोलाई एकदम फास्टमा स्क्रोल गर्दै गइरहेको छु। ल तपाईहरु हेर्दै जानु र सबैजनालाई नाम निकाल्नु भएकोमा धेरै धेरै शुभकामना है साथीहरू। राम्रो सेकेन्ड पेपर तयारी गर्नुहोला। यसपल्टको चाहिँ सिलेबस चेन्ज छ। यसमा फर्स्ट पेपरमा 45 मार्क थियो भने अब तपाईहरुको चाहिँ कम्पिटिसन भनेको सेकेन्ड र थर्ड पेपरमा मात्र हुन्छ, यसको अङ्क जोडिँदैन साथीहरू। राम्ररी तयारी गर्नुहोला। अब दुईवटा मात्र तपाईहरुको तयारी गर्नुपर्ने हुन्छ राम्ररी। सेकेन्ड र थर्ड पेपर जुन साथीहरूले राम्रो गर्न सक्नुभयो उहाँले चाहिँ नाम निकाल्न सक्नुहुन्छ। हस् साथीहरू, ल हेर्दै जानु है तपाईहरु। र यो यहाँ चाहिँ साथीहरू 15,902 जना मध्ये लगभग 3,300 कतिजनाले मात्र नाम निकाल्न सफल हुनुभएको छ। र यहाँ रहेको साथीहरू पुनः देखाएका रोल नम्बर भएका परीक्षार्थीहरूले उत्तर पुस्तिकामा के उल्लेख नगरेको हुँदा निजहरूको उत्तर पुस्तिका रद्द गरिएको छ। धेरैजनाले के लेख्न बिर्सिनु भएछ साथीहरू। र यहाँ चाहिँ तपाईँहरूको सेकेन्ड पेपर